नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधिलाई पनि तपाईहरूमा जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। निलम्बनमा परेका नेपाली क्रिकेट टिमका भरपर्दा अलराउन्डर आदिल अन्सारीद्वारा आफू छिट्टै खेलमा फर्किने विश्वास, पहिलेको भन्दा अझै मेहनत गरेको भनाई दर्शकको माया र विश्वासप्रति उच्च सम्मान। क्रिकेटको अफ सिजनमा जिल्ला तथा प्रदेशमा क्रिकेटका विकास सम्बन्धी काम अगाडि बढाउँदै can umpiring, curate coaching course र विभिन्न क्याम्प आयोजना गर्दै 2 महिनादेखि दर्शकको पाइला नपरेको टियु मैदानको दर्शक दीर्घामा घाँस पलायो। वर्षाका कारण टियु मैदान अत्यन्तै सुन्दर देखियो। विश्वविजेता भारत 17 वर्षदेखि प्यास मेटाएर स्वदेश फर्कियो। प्रधानमन्त्री मोदी र समर्थकले खेलाडीहरूलाई गरे न्यानो स्वागत, अबिर जात्रा पनि सम्पन्न। र आइसिसी अलराउन्डर वरीयता दिनदिनै परिवर्तन, दिपेन्द्र सिंह एरी अलराउन्डर भूमिकाबाट एक स्थान खस्के। समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। नेपाल क्रिकेट टिमका भरपर्दा अलराउन्डर आदिल अन्सारीले आफू छिट्टै राष्ट्रिय टिममा फर्किने विश्वास गरेका छन्। क्रिकेट समाचारको यही युट्युब च्यानलसँग कुराकानी गर्दै उनले आफूले पहिला भन्दा पनि धेरै मेहनत गरेकोले आफ्नो क्षमता अझै तिखारेको बताएका छन्। उनीमाथि म्याच फिक्सिङको आरोपमा क्यानले निलम्बन गरेको थियो, तर उनलाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको एकल इजलासले आरोपमा दाबी नपुगेको भन्दै सफाई दिएको थियो। सो समयमा आदिलसँगै 5 जनालाई स्पट फिक्सिङको आरोप लागेको थियो। उनीहरू सबैले सफाई पाइसकेका छन्। आदिल हिटर ब्याट्सम्यान हुन्। उनी हेलिकप्टर सट हान्न माहिर मानिन्छन्। उनी जस्तो हेलिकप्टर सट प्रहार गर्ने खेलाडी हाल नेपाली स्क्वाडमा नभएको बताइन्छ। उनले नेपालबाट 6 ओडिआई र 8 T20I खेलेका छन्। उनले सन् 2022मा अमेरिका विरुद्ध खेल्दै ओडिआईमा डेब्यू गरेका छन्। सोही वर्ष पपुवा न्युगिनी विरुद्ध त्रिवी क्रिकेट मैदानमा T20Iमा डेब्यू गरेका थिए। आदिलसँग गरिएको कुराकानी हामीले यही युट्युब च्यानलमा अपलोड गरेका छौँ। कृपया हामीलाई हेर्नुहोला र सब्सक्राइब गर्नुहोला। विश्वविजेता भारत T20को ट्रफीसहित घर फर्किएको छ। घर फर्किँदा खेलाडीहरूलाई भगवान जस्तै पुजिएको छ। फ्यानहरूले सडकमा स्वागत र सत्कार गरेका छन् भने प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यालयमा बोलाएर राष्ट्रको गौरव बढाएको भन्दै अत्यन्तै हर्षित भएको बताए। प्रधानमन्त्री मोदीले खेलाडीको सम्मानमा विशेष कार्यक्रमको आयोजना समेत गरेका थिए। सन् 2007 पछि विश्वकपको ट्रफी जितेपछि भारतीय जनता निकै खुसी भएका छन्। खेलाडीहरू फर्किने क्रममा विमानस्थलबाट विशेष सुरक्षा दिएर खेलाडीलाई लगिएको थियो। सो क्रममा पनि हजारौं फ्यानहरूले एयरपोर्टमा स्वागतका लागि उपस्थित भएका थिए। ट्रफी बोकेर आएका खेलाडीको स्वागतका लागि सरकारले विशेष तयारी गरेको थियो। यता नेपाली खेलाडीहरू पनि 2 साता अघि स्वदेश फर्किए। उनीहरूको स्वागत भने त्यस्तो थिएन। नेपाली खेलाडीहरू जाँदा पनि 3 चिरा परेर गएका थिए भने फर्किँदा 4-5 चिरा परेर फर्किँदैछन्। 2 महिना अघि उनीहरू जाँदा 2 टोली थिए। मुद्दा जितेर अनेक तर्फबाट विभिन्न प्रयास गरेर सन्दीप लामिछाने खेलको मध्यतिर पुग्न सफल भए। विदाईका क्रममा केही फ्यानहरू पुग्नु बाहेक अन्य कुनै पनि मिडिया उपस्थित थिएनन्। हाम्रो मिडिया भने विदाईका क्रममा पुग्दा क्यानको गाडीबाट झरेर कोच मोन्टी देसाई आधा खेलाडीहरू लिएर अमेरिकातर्फ जाँदै थिए। खेलाडीहरूलाई आफूले 2 महिनासम्म प्रयोग गर्ने सामग्री र मैदानका लागि चाहिने आवश्यक सामग्री मिलाएर ट्रलीबाट लैजान निकै मुस्किल परेको थियो। फेरि फर्किँदा पनि उस्तै विरक्त लाग्दो दृश्य थियो। खेलाडीहरू राति 2 बजे एयरपोर्ट झरे। क्यानका तर्फबाट यो पटक भने विनोद दास लगायतका केही अफिसियलहरू उपस्थित थिए। सो क्रममा भने केही मिडिया उपस्थित थिए, थोरै समर्थक उपस्थित थिए। तर के जितमा मात्रै हो त सबैजना भन्ने प्रश्नले एयरपोर्टमा खुल्दुली बढाउँछ, जुन प्रश्न आफैमा विरक्त लाग्दो पनि हो। सामान्य परिवारका व्यक्ति त आफ्ना सदस्य लिन एयरपोर्ट पुगेका हुन्छन्, तर यहाँ त राष्ट्रका गहनाको इज्जत बढाएर स्वदेश फर्किएका खेलाडी थिए। टेस्ट राष्ट्र विरुद्ध तहल्का पिटेर फर्किएका खेलाडी थिए, तर एयरपोर्टमा भने खल्लो स्वागत भएको थियो। बिहान 10 बजे फर्किएका खेलाडीको स्वागतमा भने उपाध्यक्ष रोशन सिंह सहितका पदाधिकारी पुगेका थिए। सन्दीप लामिछाने अर्को बाटो फर्किनु पर्यो। सो क्रममा सन्दीपका बुबा र क्यानबाट विनोद दास पुगेका थिए। यति बेला भने मिडियाको बाक्लो उपस्थिति थियो। सायद दिउँसोको समय भएर होला। कोच मोन्टी देसाई अझै नेपाल फर्किएका छैनन्। जे होस्, हामीले एकपटक विश्वकपमा गरेको प्रदर्शन कालजयी रहनेछ, कहिल्यै बिर्सिन नसक्ने खालको छ। हाम्रो वर्तमान भौतिक संरचना तथा अन्य अवस्था र खेलाडीको प्रदर्शन स्तरबीच तुलना हुनै सक्दैन। तर खालि जितमा मात्रै ताली बजाउने र हारमा गाली गर्ने शैलीले खेलाडीहरूमा निराशा बढ्नेछ। प्रतियोगिता एकैपटक मात्र होइन, पटक पटक आउँछ, तर आफूलाई सुधार गर्दै लैजानुपर्छ। भारत जस्तो देशले त सोही उपाधि जित्न 17 वर्ष कुर्नु पर्यो भने हामीले बिस्तारै सुधार गर्दै अगाडि बढ्छौँ भन्ने आशा जीवित राख्नुपर्छ। एक दिन भारतले जस्तै ट्रफी भित्राउने दिन आउला, तर अहिले गलत कार्यको आलोचना गर्दै सकारात्मक बाटोमा अगाडि बढ्न प्रेरणा दिनु जरुरी छ। आइसिसीको खेलाडी र्याङ्किङ एकैदिना तलमाथि भइरहने। यो पटक भने नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरी आफ्नो वरीयतामा यथावत रहन सकेनन्। आइसिसी टी20को इन्टरनेसनल अलराउन्डर वरीयतातर्फ नेपालका दिपेन्द्र सिंह एरी एक स्थान तल झरेका हुन्। बुधबार मात्रै उनी छैटौँ स्थानमा यथावत भएको नयाँ वरीयता सार्वजनिक भएको थियो, तर बिहिबार एकै दिन उनको एक स्थान खस्किएको छ। नयाँ वरीयतामा उनी सातौँ स्थानमा झरेका छन्। त्यस्तै आइसिसी टी20 इन्टरनेसनल अलराउन्डर वरीयतातर्फ हार्दिक पाण्डे शीर्ष स्थानमा उक्लिएका छन्। श्रीलङ्काका वनिन्दु हसरङ्गालाई पछि पार्दै उनी शीर्ष स्थानमा उक्लिएका हुन्। हालै सम्पन्न विश्वकपबाट ठूलो फड्को मार्दै उनी शीर्ष स्थानमा उक्लिएका हुन्। यस्तै हसरङ्गा दोस्रो स्थानमा झरेका छन् भने अस्ट्रेलियाका मार्कस स्टोइनिस तेस्रो स्थानमा खुम्चिएका छन्। अहिले क्रिकेटको अफ सिजन सुरु भएको छ। टियु क्रिकेट मैदानको दर्शक दीर्घा बस्ने ठाउँमा घाँस पलाएको छ। ललितपुर मेयर्स कपपछि टियुमा खासै ठूला प्रतियोगिता भएका छैनन्। हुन त ललितपुर मेयर्स कपमा पनि फ्यानहरू उपस्थित थिएनन्। हातको औँलामा गर्न सकिने दर्शक टियु पुगेका थिए। त्यसअघि नेपालले वेस्ट इन्डिज एसँगको खेलमा 5 टी20 श्रृङ्खला नै टियु क्रिकेट मैदानमा खेलेको थियो। त्यहाँ दर्शक अत्यन्तै धेरै आएका थिए। यो श्रृङ्खला समाप्त भएको पनि 2 महिना भएको छ। 2 महिनासम्म दर्शकको पाइलाले टियु मैदानलाई छुन नपाउँदा सायद दर्शकलाई पनि खल्लो लागिसकेको छ होला। अनि दर्शक दीर्घा क्षेत्रले पनि मुटुभन्दा बढी माया गर्ने फ्यानहरू खोजिरहेको छ। वर्षाको सिजन भएर पनि होला अहिले टियु मैदान निकै हरियाली देखिएको छ। यो मैदानमा अब दर्शकले कहिले गएर खेल हेर्न पाउँछन् त? तपाईँलाई पनि यो चासो हुन सक्छ। ससाना घरेलु प्रतियोगिताहरू बेला मौकामा यो मैदानमा भइरहन्छन्, तर अहिले क्रिकेटको अफ सिजन सुरु भएको छ। क्यानको अफिसियल क्यालेन्डर अनुसार 4 महिनापछि नेपाल प्रिमियर लिग छ। यो प्रतियोगिता नोभेम्बर 16 देखि डिसेम्बर 7 सम्म सञ्चालन हुनेछ। सार्वजनिक तालिका अनुसार 2025 को नोभेम्बरमा मात्रै अफिसियल इन्टरनेसनल खेल छ। ओमान र युएईले त्यतिबेला नेपाल भ्रमण गर्नेछन् भने अर्को खेल खेल्न सन् 2026 को नोभेम्बरमा स्कटल्यान्ड र अमेरिका नेपाल आउनेछन्। तर यो बीचमा विभिन्न सिरिज खेलाउन सक्ने क्यानको योजना छ। अनि मात्रै दर्शकहरू यो मैदानमा फेरि उही खचाखच गरी आउनेछन्। एक दिवसीय क्रिकेटका छनौट तथा अभ्यास खेल हेर्न आउनेछन्। अफ सिजनका यी 4 महिनामा क्यानले के गर्छ त? अबको 15 दिनपछि महिला टिम एसियन कप खेल्न श्रीलङ्का जानेछ। अहिले टियु मैदानमा खेलाडीहरू अभ्यास गरिरहेका छन्। क्यानले यतिबेला जिल्ला तथा प्रदेशमा विकास सम्बन्धी काम गरिरहेको छ। अम्पायरिङ, क्युरेट कोचिङ कोर्सको योजना पनि अगाडि बढाएको छ। त्यस्तै क्रिकेटका गतिविधि बढाउन विभिन्न क्याम्पको आयोजना पनि गरिरहेको छ। यता सन्दीप, दिपेन्द्र र रोहित क्यानाडा T20 global खेल्न जानेछन्। सेप्टेम्बरमा नेपाली पुरुष क्रिकेट टोली क्यानाडा जानेछ। क्यानाडापछि अमेरिका जानेछ। विश्वकपको छनौट खेल खेल्नेछ। क्यानाडापछि अमेरिका जानेछ। त्यहाँ पनि लिग टूका विश्वकप छनौटका खेल खेल्नेछ। यसरी स्वदेशमा खेल नभए पनि यसबीचमा नेपालले अन्य देशमा गएर खेलेको महत्त्वपूर्ण खेल पनि हेर्न पाइनेछ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ। नमस्कार।